नमस्ते सबैजनालाई। जापानमा वर्किङको लागि जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईहरुकै लागि हो है। इन्टरभ्यूमा आउन सक्ने क्वेसनहरू अनि त्यसको लागि चाहिँ कसरी आफूले चाहिँ प्रिपेयर गर्न सकिन्छ, कसरी एन्सर दिन सकिन्छ, डिटेल भिडियो लिएर आएको छु। अनि यसमा सोधेको क्वेसनहरू चाहिँ नर्मल्ली जापानिज कम्पनीहरूले चाहिँ तपाईलाई डाइरेक्ट सोध्ने क्वेसनहरू नै हुन् है त। यति प्रिपेयर गर्नुभयो भने लगभग लगभग प्रिपेरेसन तपाईहरुको पुग्छ। लास्टसम्म राम्रोसँग भिडियो हेर्नु होला, आफूले नि त्यही अनुसार प्र्याक्टिस गर्नु होला है त। ओके, टाइम वेस्ट नगरिकन सुरु गर्न गएँ। सुरुमा सोध्ने क्वेसन भनेको जिको सोकाई ओनेगाइसिमासु। त्यो त अब नर्मल्ली सोधि नै हाल्छ, सबको आफ्नो परिचय दिनुहोस् भन्ने। यस्तो परिचय कसरी दिन सकिन्छ, एकदम सिम्पली पाराले बुझौँ। सुरुमा अभिवादन दिनु पर्यो तपाईँको, हैन? त्यसै नाम दिनु पर्यो, नाम भन्नु पर्यो, उमेर भन्नु पर्यो, ठाउँ भन्नु पर्यो, कहाँ बस्नु भएको छ, हबी तपाईँको के छ, अनि अहिले के गर्दै हुनुहुन्छ, अनि लास्टको अन्तिम अभिवादन दिनै पर्यो है। कसरी जाने अब सुरुको अभिवादन कस्तो हुन्छ त? हाजिमेमास्ते भनेर भनिन्छ हैन। सुरुमा हाजिमेमास्तेबाट स्टार्ट गरौँ है, यो चाहिँ सुरुको अभिवादन हो। त्यसपछि आफ्नो नाम भन्नुहोस्, वातासी नो नामाए वा डट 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 देश। अब मैले सातो भनेर राखेको छु, मेरो नाम सातो त होइन, त्यही पनि अब तपाईँको नाम राख्न सक्नुहुन्छ त्यसमा। उमेर कति भयो त? निजु इस्साई देश अथवा निजु गोसाई देश, कति वर्ष हुनुहुन्छ हैन? ठाउँ तपाईँ कहाँ बस्नुहुन्छ अहिले? स्युसिन वा नेपारुनो कातोमान्जु देश अथवा स्युसिन वा नेपारुनो पोखरा देश हैन, तपाईँको आफ्नो ठाउँ राख्नुहोस् त्यसमा। हबी तपाईँलाई के गर्न मन छ त? स्युमी वा ओन्गाकु ओ किकु कोतो देश, स्युमी ओन्गाकु किकु कोतो देश हैन, गीत सुन्ने हो। अहिले के गर्दै हुनुहुन्छ तपाईँ त हैन? स्टुडेन्ट हो कि वर्किङ हो कि त्यस्तो सोधेको है, त्यस्तो भन्नु पर्यो। के भन्ने त? इमा जेपी निहोङ्गो गाक्को दे बेन्क्यो शितेमासु। अहिले चाहिँ जेपी भन्ने जापानिज ल्याङ्ग्वेज स्कुलबाट पढिरहेको छु भनेर, that means student रहेछ भन्ने कुरो थाहा भयो। त्यस्तै गरी काम गरिरहनु भएको छ भने यो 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 खाइस्यामा काम गरिरहेको छु, हाताराइते इमास भनेर भन्नु पर्यो है। अनि अन्तिम अभिवादन भन्नु पर्यो तपाईँको दोजो योरोसिकु ओनेगाइसिमासु भनेर भन्नु पर्यो। सो सुरु गर्ने, हाजिमेमास्ते, वातासी नो नामाए वा सातो देश, 21 साई देश, स्युसिन वा नेपालु नो कातोमान्जु देश, स्युमी वा ओन्गाकु ओ किकु कोतो देश, इमा जेपी निहोङ्गो गाक्को दे बेन्क्यो शितेमासु, दोजो योरोसिकु ओनेगाइसिमासु भन्ने अनि टाउको निहुराउने। सुरुमा नि अभिवादन गर्दा हाजिमेमास्ते भनेर अलिकति टाउको निहुराउने, लास्टको अभिवादन सकेपछि नि टाउको निहुराउने है। यसपछि चाहिँ यति भएपछि चाहिँ तपाईँको आफ्नो जिको सेउखाई अर्थात् आफ्नो परिचय चाहिँ सकियो। अनि त्यसपछि उनीहरूले अझ क्वेसनहरू सोध्छ। कस्तो कस्तो क्वेसन सोध्छ त? इमा निहोङ्गो नो रेबेरु वा दोनो कुराई देसु का? दोनो कुराई भनेको दोनो कुराई नै भयो है। अहिले जापानिज भाषा चाहिँ कति जति छ, तपाईँको लेभल चाहिँ कति जति छ भनेर सोधेको। अब कसरी एन्सर दिने त यसलाई भनेर भन्दाखेरि चाहिँ तपाईँको अब लेभल जेएलपिटी लेभल कुनैमा पास हुनुहुन्छ भने म यसमा पास छु भनेर भन्न सक्नुहुन्छ। जस्तो कि कोतोसी जेएलपिटी एनसान ओ गोकाकु सिमास्ता, यो वर्ष चाहिँ जेएलपिटी N3 pass भएँ। That means के भयो त, तपाईँको लेभल थाहा भयो, ए एनसान लेभल रहेछ भन्ने कुरो थाहा भयो। त्यस्तै लेभल त्यो जेएलपिटी केही छैन भने कसरी भन्ने? निचिजो खाइवा गा फुचुनी देकिरु तो ओमैमासु। डेली ल्याङ्ग्वेज चाहिँ बोल्न सक्छु भन्ने जस्तो मिनिङ है। निचिजो खाइवा गा देकिमास अथवा निचिजो खाइवा गा फुचुनी देकिमास अथवा देकिरु तो ओमैमासु जे भने पनि भयो है त्यसमा चाहिँ, ठिक छ। अर्को पनि भन्न सकिन्छ, मादा बेन्क्यौ च्यु देसु गा खाइवा नि जिसिन गा आरिमासु। मादा बेन्क्यौ च्यु देसु गा खाइवा नि जिसिन गा आरिमासु। अहिले पढ्दैछु तर बोलीचालीमा चाहिँ कन्फिडेन्स छ हैन, कन्भर्सेसनमा चाहिँ एउटा मेरो छुट्टै कन्फिडेन्स छ भनेर पनि भन्न सकिन्छ। यो मध्ये कुनै एउटा छानेर भन्न सक्नुहुन्छ। अझ जेएलपिटी केही छ भने जेएलपिटी N4 गोकाकु सिमास्ता भन्नुभयो हैन। अब कुनै जेएलपिटी छ भने, छैन भने अब तलका कुराहरू पनि भन्न सक्नुहुन्छ, ठिक छ। ओके, अर्को जाउँ, अर्को क्वेसन के सोध्ला? किन्चो शितेमासु का? अहिले चाहिँ तपाईँ नर्भस भइरहेको हो भनेर सोध्न सक्छ कि तपाईँको अब एन्सर दिने तरिकाहरूदेखि लिएर हुन्छ नि, नर्मली सोध्न सक्छ किन्चो शितेमासु का भनेर है। कसरी एन्सर दिने त? हाई सुकोसी किन्चो शितेमासु, हजुर थोरै नर्भस भएको छु, हजुर थोरै नर्भस भएको छु, हाई किन्चो शितेमासु हैन। त्यस्तै हाई सुकोसी किन्चो खान गा आरिमासु गा गाम्बारिमासु है, हाई सुकोसी किन्चो खान गा आरिमासु गा गाम्बारिमासु, हजुर थोरै नर्भसनेस चाहिँ छ तर म मेहनत गर्छु म गाम्बारु गर्छु भन्ने यस्तो मिनिङ है त। जुन भने पनि हुन्छ है यस्तो। हाई, अर्को जाउँ। हाई र इएमा चाहिँ नटुङ्गाउँदा बेटर हो, किनकि तपाईँको ल्याङ्ग्वेज त्यसबाट देखिन्छ नि हैन। सो हाई इए मात्रै भन्दा अलिकति हुन्छ। हाई सुकसी किन्चो सितेमास भन्यो भने अलिकति ओहो ल्याङ्ग्वेज त अलिकति राम्रो रहेछ भन्ने कुरो छुट्टै हुन्छ नि त। सो अर्को क्वेसनमा जाउँ। गोखाजुकु नान्निन इमासका? गोखाजोकु, खाजोकु भनेको परिवार हो। गो किन आएको भन्दा तपाईँको खाजोकु भएर पोलाइटली भनेको मात्रै हो। गोखाजुकु नान्निन इमासका, फ्यामिलीमा कतिजना हुनुहुन्छ? एन्सर दिनु पर्यो। योनिन देश। अब को को छ भनेर योनिन देश मात्र टुङ्गाइदिए पनि भयो, फेरि उसले सोध्न सकिन्छ मलाई के भन्छ, को को हुनुहुन्छ भनेर सोध्न सक्छ, त्यही भएर डाइरेक्ट भन्दा हुन्छ कि योनिन देश हाहा तो चिची तो ओतो तो तो वातासी देश भनेर भन्न सक्नुहुन्छ है त। सो हाहा तो चिची तो ओतो तो तो वातासी देश भनेर भन्न सकिन्छ। चारजना हो, आमा बाबा भाइ र म छु भन्ने यस्तो मिनिङ, ठिक छ। अनि हितोरी दे किते साबिसी कुनै देशका भन्नु चाहिँ के हो त? परिवारलाई एक्लै छोडेर आउँदाखेरि, परिवारलाई छोडेर एक्लै आउँदाखेरि मिस हुँदैन भन्ने जस्तो मिनिङ। जस्तो कि तपाईँ अब जापान आउँदै हुनुहुन्छ, परिवार छ आफ्नो, परिवारसँग बसिरहनु भएको छ भनेपछि एक्लै त्यसरी आउँदाखेरि साबिसी हुँदैन, तँलाई मिस हुँदैन, गाह्रो हुँदैन भन्न खोजेको क्वेसन हो। यसलाई कसरी एन्सर दिने त? स्यौराइनो तामिनी गानबारीमास, आफ्नो भविष्यको लागि मेहनत गर्छु भन्ने जस्तो मिनिङ। अब साबिसी त हुन्छ, अथवा साबिसी देशका स्यौराइनो तामिनी गानबारीमास भन्न पनि सक्नुहुन्छ है। साबिसी हुन्छ तर स्यौराई भनेको आफ्नो भविष्यको लागि चाहिँ गामबारी गर्छु होइन, मेहनत गर्छु भन्ने जस्तो मिनिङ। अर्को पाराले नै एन्सर दिन सकिन्छ, जस्तो कि आतो दे नारेते इकिमास नदे दाइजोबु देश। आतो दे नारेते इकिमास नदे दाइजोबु देश भनेको पछि बानी पर्दै आउने भएकोले ठिकै हुन्छ, किन बानी पर्छ नि त होइन। सुरु सुरुमा साबिसी होला होइन, एक्लो फिल होला, तर पछि पछि त बानी पर्दै आउँछ नि, त्यही त हो नि लाइफ होइन। त्यही भएर यसरी नै उत्तर दिन्छ, आतो दे नारेते इकिमास नदे, नारेते इकिमास नदे दाइजोबु देश, ठिक छ मलाई एकदम ठिक छ, टेन्सन लिनु पर्दैन त्यस्तो सेन्स। ओके, यो पाराले एन्सर दिन सक्नुहुन्छ। ओके, अर्को क्वेसनमा लागेँ। निहोन नो ताबेमोनो ताबेता कोतो आरिमास का? जापानको चाहिँ खाना खाएको अनुभव छ भनेर सोधे। खानु भएको छ भने खानु भएको छ, खानु भएको छैन भने खानु भएको छैन है। जस्तो कि हाई रामेन ओ ताबेता कोतो आरिमास, हाई रामेन ओ ताबेता कोतो आरिमास तोतेमो ओइसिकाता देश, यति भन्न सक्ने भने एकदम बेटर हो क्या। हजुर रामेन खाएको अनुभव छ, एकदम मिठो थियो। रामेन भनेर त थाहा छ नि है, चौचौ त हो नि नर्मली, चौचौमा झोल हालेको होइन, अब यस्तै टाइपको रामेन टाइपको मेन हुन्छ एउटा होइन। अब ठ्याक्कै चौचौ त होइन, त्यस चौचौ टाइपकै त हो नि होइन, चौचौमा झोल हालेको त्यस्तो सेन्सले बुझ्दा हुन्छ, थाहा छैन भने नत्र सर्च गर्न सक्नुहुन्छ रामेन भनेर, सायद थाहा छ होला सबैजनालाई है। ओके, अर्को क्वेसनमा लागेँ है म। फुदान नानी हो ताबेतैमास का भनेर छ। सधैँ जसो प्रायः जसो के खानुहुन्छ घरमा भन्नु खोजेको क्या। फुदान भनेको युजल्ली होइन, त्यस्तो सेन्स। खारे राइस नो होगा ओइ देश ने भनेर उत्तर दिनुहुन्छ, ओइ देश अथवा ओइ देश ने जे भने हुन्छ है त। यसमा राइस करी धेरै हुन्छ भन्ने यस्तो नि, अर्को भात दाल भात तरकारी अचार त होइन नर्मली, दाल भात तरकारी अचार भन्दैन, राइस खारे राइस भनेर भन्ने है यसलाई। फेरि दारू भातु भनेर भन्ने होइन, फेरि त्यसमा खारे राइस भन्नुभयो भने ठ्याक्कै थाहा पाउँछ क्या, ठ्याक्कै ए यो रहेछ भन्ने कुरो इमेज जान्छ है। खारे राइस भन्नु होला, खारे राइस नो होगा ओइ देश ने अथवा ओइ देश होइन, करी राइस चाहिँ धेरै हुन्छ भन्ने यस्तो भने। अनि डडडड सान तपाईँको नाम लिएर होइन, डडडड सान जस्तो कि राकेश सान अथवा सबिता सान होइन, खारे राइस चुकुरेमास का राकेशजी खारे राइस चाहिँ होइन, राइस करी चाहिँ बनाउन सक्नुहुन्छ, बनाउन आउँछ भन्ने यस्तो मिनिङ हो तपाईँलाई सोधेको। के उत्तर दिनु पर्छ, बनाउन त आउँछ त नर्मली होइन, हामी नेपाली हो होइन। हाई हाई चुकुरेमास भनेर एन्सर दिन सक्नुहुन्छ, हजुर बनाउन सक्छु, हाई चुकुरेमास। त्यस्तै अर्को क्वेसन जाउँ। जीवन नो चौसो अथवा चुयोमी ओ ओसिएते कुदासाई भनेर सोध्नुहुन्छ। जीवन नो चौसो है, चौसो, चौसो र तान्सो भन्ने हुन्छ होइन। चौसो भनेको स्ट्रङ पोइन्ट होइन, अथवा चुयोमी भने पनि त्यही नै हो, स्ट्रङ पोइन्ट नै हो। स्ट्रङ पक्ष चाहिँ भन्नुहोस् भन्न खोजेको, तपाईँको स्ट्रङ पक्ष के छ त त्यो भन्नुहोस्। ओके, एन्सर हेरौँ। वातासी नो चौसो वा आकिरामेनाई कोतो देश। दोन्नानी ताइहेन्ना कोतो गा आत्तेमो 最後までやり続けることです。ठिक छ। 私の長所は諦めないことです。मेरो स्ट्रङ पक्ष भनेको चाहिँ गिभ अप नगर्ने हो। अनि どんなに大変なことがあっても最後までやり続けることです。जस्तोसुकै गाह्रो कुरा आए तापनि लास्टसम्म गर्नु हो भन्ने चाहिँ यसको एन्सर हुनसक्छ है। आफ्नो पनि स्ट्रङ पक्षहरू भन्न सक्नुहुन्छ तपाईँहरूले है। म चाहिँ बेन्क्यो गर्न एकदमै ट्यालेन्ट छु होइन, अब हुन्छ नि कुनै प्रब्लम सल्भिङ एप्रोचहरू राम्रो छ, धेरै थरी हुन्छ होइन, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ है। त्यो चाहिँ निहोङ्गोमा फेरि है त। अर्को जाउँ, त्यस्तै गरी 短所 है, 自分の短所を教えてください, आफ्नो विक पक्ष भन्नुहोस् भनेर भन्दाखेरि कसरी भन्ने त? 私の短所は任されたことを忘れることですभनेर छ है। मेरो विक कुरा भनेको कसैले अराएको हुन्छ नि, कसैलाई यो गर भनेर अराएको कुरा चाहिँ बिर्सनु हो भन्ने यस्तो मिनिङ हो है। 私の短所は任されたことを忘れることです。मेरो विक पक्ष, विक कुरा भनेको चाहिँ कसैले अराएको कुरा चाहिँ बिर्सनु हो। यतिले टुङ्गाइदिए पनि हुन्छ, अलिकति सक्नुहुन्छ नि यो प्लस गर्दा राम्रो है यसमा। जस्तो कि 以前帰りに店で何か食品を買ってきてと母に言われた時によく忘れたことがあって、その後は任されたことをちゃんとメモをして言われたことを忘れないようにしています。अलि लङ भयो है हुन चाहिँ। भन्न खोजेको के हो त भन्दा पहिले चाहिँ पहिलेको कुरा हो होइन, घर फर्किनु अघि पसलबाट केही किनेर लिएर भनेर आमाले अराएको बेलामा चाहिँ धेरै बिर्सने गर्थेँ। त्यसपछि चाहिँ कतै लेखेर लाने होइन, चिटमा अब पेपरमा मेमोमा लेखेर लाने गरेर नबिर्सने बानी चाहिँ बसालिरहेको छु भनेर भनेको। यो क्वेसन सोध्नुको उद्देश्य भनेको तपाईँको विक पक्ष चाहिँ के छ अनि त्यसलाई चाहिँ कसरी इम्प्रुभ गरिरहनु भएको छ भन्ने चाहिँ उसको क्वेसनको ऊ हो है यो। सो तपाईँको विक पक्ष मात्रै सोध्ने होइन, त्यो विक पक्षलाई चाहिँ कसरी बेटर बनाउने, इम्प्रुभ गर्दै लाने होइन, त्यो हराउँदै लाने, त्यो कुराहरू चाहिँ सोध्न खोजेको। योभन्दा बेटर है, अलि लामो छ होइन, सकिँदैन होइन, त्यति कण्ठ पनि हुँदैन भने माथिको मात्रै भन्दा पनि केही फरक चाहिँ पर्दैन। तर अब केही इक्जाम्पल they भनेर भन्यो भने चाहिँ अप्ठ्यारो पर्छ, त्यही भएर मुनिको पनि भन्दा चाहिँ बेटर हो है। ठिक छ, ओके, अर्को जाउँ। なんで日本で働きたいですか? जापानमा किन काम गर्न चाहनुहुन्छ? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है। किन जापान आउनुहुन्छ, किन जापानमै काम गर्नु मन छ भन्ने चाहिँ उसको क्वेसन हो। सो कसरी दिन सकिन्छ? 日本で働きたい理由は2つあります。जापानमा अथवा जापानबाट काम गर्न चाहने कारण दुईवटा छन्। के के त भन्नु पर्यो। 一つ目はネパールと比べると給料がかなり良くて貯金もできるからです。ओके, एउटा चाहिँ नेपालसँग तुलना गर्दा जापानमा एकदम राम्रो स्यालेरी हुन्छ र सेभिङ पनि गर्न सकिने भएकोले भनेर भन्न सक्नुहुन्छ। यो पनि रिउ नै त हो नि होइन, एउटा ऊ त हो नि, किन त्यो पैसाको लागि होइन हो नि, त्यो भन्न केही फरक पर्दैन है। नर्मली उनीहरूले पनि थाहा छ, उनीहरूलाई पनि थाहा छ तपाईँहरू आउनु भनेको के हो त, पैसाकै लागि हो। तर सिकाउनेले चाहिँ कहिलेकाहीँ यो भन्नु हुँदैन यताउता भन्नुहुन्छ, केही छैन, भन्दा केही फरक पर्दैन है। किनकि अब जापानको के अरे नेपालको तुलनामा चाहिँ जापानमा क्युरी राम्रो हुन्छ होइन, स्यालेरी राम्रो हुन्छ, अनि के अरे त्यो सेभिङ पनि हुन्छ, त्यही भएर त आउनु हो, त्योभन्दा केही फरक पर्दैन है। अनि अर्को दुईवटा मात्रै, दुईवटा रिउ भनेको छ है, दुईवटा। सो अर्को रिउ हेरौँ। 二つ目は日本で長年仕事の経験をしたいからです。दोस्रो चाहिँ जापानमा लङ टाइम काम गरेर अनुभव बटुल्ने हो। सो यतिसम्म टुङ्गाइदिए पनि फरक पर्दैन तपाईँको है। अझ प्लस गर्ने हो भने यो तलको भन्दा अझ बेटर, तपाईँको ल्याङ्ग्वेज अझ राम्रोसँग झझल्किन्छ है। 例えば होइन, 例えば20年働いて得た経験と貯まったお金で経営者もなれるからです。लङ छ है यो पनि, अलिकति गाह्रो छ भने छोडिदिनु, सही सहिलो मात्रै जानु होला है। 例えば20年働いて得た経験と貯まったお金で経営者もなれるからです。जस्तो कि 20 वर्ष काम गरेर जम्मा भएको अनुभव र पैसाले बिजनेसम्यान पनि बन्न सकिन्छ, त्यसैले। सो जापानमा चाहिँ किन काम गर्नुपर्छ, त्यो यो कारण, ठिक छ। ओके, त्यस्तै अर्को क्वेसनमा लागेँ म। अनि त्यहाँ मान्छेले के सोध्न सक्छन् त भन्दाखेरि, それは日本より他の国の方がいいんじゃないの？アメリカとかオーストラリアとか。
भनेको के हो त भन्दाखेरि त्यो त जापानभन्दा अरू कन्ट्री राम्रो होला नि, अमेरिका अस्ट्रेलियातिर भन्ने जस्तो चाहिँ उसको क्वेसन हो। किन जापानै किन भन्ने जस्तो भयो कि। अनि एन्सर, オプションがいろいろありますが अथवा たくさんありますが भन्दा पनि भयो। 安全面、人の優しさから考えると日本の方が絶対いいですと私は思っています。अप्सनहरू त टन्नै छन् हैन, तर सेफ्टीको कुरा, मान्छेहरूको दयालुपनाको कुराबाट सोच्दाखेरि जापान नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ भन्ने जस्तो चाहिँ मिनिङ हो यसको है। सो यसरी बताउन सक्नुहुन्छ। यो चाहिँ अब राम्रोसँग बताउन सक्नु भएन भने नि थाहा पाउँदैन के भन्नु खोज्या भन्ने हुन्छ हैन। オプションがいろいろありますが、安全面、人の優しさから考えると日本の方が絶対いいですと私は思ってます。भनेर भन्नु भने खतरा हुन्छ है, यतिको भन्नु सक्नु भने है। ओके, त्यस्तै अर्को क्वेसनमा लगेँ। अनि उसले भन्यो, なるほどですね。昔はそうだったけど今は日本変わってますよ。それでも大丈夫ですか？भन्नु खोजेको के हो त? ए त्यस्तो भयो, नारुहोदो देश ने OIC भने जस्तो सेन्स हो। त्यस्तो पो जापान पहिले चाहिँ त्यस्तै थियो तर अहिले त चेन्ज भइसक्यो, तैपनि हुन्छ र भनेर सोधेँ। भन्नु खोजेको के हो त भन्दाखेरि तपाईँले अघि के के आन्जेनमेन होइन हुन्छ नि, सेफ्टी छ, पैसा राम्रो छ, यता कुरा गर्नुभयो होइन, त्यो चाहिँ पहिला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ जापान अलिक परिवर्तन भइसक्यो, त्यही पनि हुन्छ भनेर सोधेँ तपाईँलाई। यस्तो म कसरी एन्सर दिन सक्नुहुन्छ त? हाई मात्रै होइन, दाइजोबु देश मात्रै होइन, अलिकति राम्रोसँग दिने हो नि। यसरी होकानो कुनी तो कुराबेतारा मादा इदेश दाइजोबु देश भनेर भन्न सक्नुहुन्छ। अरू देशसँग तुलना गर्दा राम्रो छ, मलाई हुन्छ, ओके हो भन्नु खोजेको, अझै राम्रै छ होइन, अरू देशमा त अझ अझ खत्तम छ होइन, जापानमा त अझ राम्रै हो, अहिलेसम्मको एकदम स्थितिमा एकदम राम्रो छ, त्यस्तो सेन्स है त। ओके, अर्को क्वेसन जाउँ। हेइस्यानो अथवा उचिनो भनेर भन्छ। हेइस्या भनेको चाहिँ हाम्रो कम्पनी भनेर चाहिँ उसले आफ्नो कम्पनीलाई भनेर भनेको, ठिक छ, आफ्नो कम्पनीलाई भनेर भनेको। अनि तपाईँले चाहिँ तपाईँको कम्पनी भनेर भन्दा चाहिँ ओन्स्या भनेर भन्ने चाहिँ पछि आउँछ। अहिले चाहिँ हेइस्या सम्झिनु, हेइस्या भनेको चाहिँ उसले आफ्नो कम्पनी भनेर भन्दाखेरि चाहिँ हेइस्या भनेर भन्ने हो है। हेइस्यानो अथवा उचिनो पनि भन्छ, हाम्रो भनेर भन्दा हाम्रो कम्पनी अथवा हाम्रो भनेर भन्दाखेरि हेइस्यानो अथवा उचिनो सिगोतो वा जुत्तो ताची सिगोतो देश केको ताइहेन देश के दो दाइजोबु देश का। उसले भन्नु खोजेको के हो त, हाम्रो कम्पनीको काम पुरै उभिने गाह्रो काम हो, हुन्छ भनेर सोधेको के, तपाईँलाई हुन्छ भनेर सोधेको, दाइजोबु देश का भनेर सोधेको फेरि है। सो हाम्रो चाहिँ ताची सिगोतो भने पुरै उभिएरै गर्नुपर्ने काम, पुरै बस्ने यताउता हुँदैन, पुरै जुत्तो 8-10 घन्टा पुरै उभिएरै हाने हाने गर्ने काम के हुन्छ भनेर सोधेको। एन्सर भन्नु पऱ्यो हाई दाइजोबु देश गानबारी मास भनेर भन्न सक्नुपर्छ है। हजुर हुन्छ, मेहनत गर्छु म होइन, केही प्रभाव पर्दैन। ओके, अर्को क्वेसन जाउँ। खारादानी नानीखा इतामी या बेउकी नादो इज्यौगा आरिमास का? बडीमा चाहिँ कुनै समस्या, रोग, डिसअर्डर छ भनेर सोधेको है। इज्यो भनेको चाहिँ डिसअर्डर होइन। खारादानी नानीखा इतामी या बेउकी नादो इज्योगा आरिमास का? एन्सर दिनु पर्यो। सन्ना कोतवा आरिमासेन वाखाकुते गेन्की देश योरोशिको ओनेगाइसिमास। त्यस्तो केही कुरा छैन, केही छैन, यङ भएर हेल्दी पनि छु। अनि योरोशिको ओनेगाइसिमास एकचोटि उ गरिदिएको होइन, अभिवादन मात्रै गरिदिएको, योरोशिको ओनेगाइसिमास प्लिज मसँग चाहिँ नाइस हुनुहोस् होइन, नाइसली उ गर्नुहोस् भन्नु खोजेको, म जसरी काम गर्न सक्छु त्यो एउटा अपिल पोइन्ट पनि बन्छ क्या कहिलेकाहीँ यसरी अभिवादन गर्दाखेरि। सन्ना कोतोवा आरिमासेन वाखाकुते गेन्की देश, त्यस्तो केही पनि छैन, यङ भएर हेल्दी पनि छु, योरोशिको ओनेगाइसिमास है। ओके, अर्को क्वेसन जाउँ। निहोन दे नान्नेन हाताराकिताई देशका? जापानमा चाहिँ कति वर्ष काम गर्न मन छ भन्ने यस्तो मिनिङ है। निहोन दे नान्नेन हाताराकिताई देशका, जापानमा चाहिँ कति वर्ष काम गर्न मन छ? एन्सर दिन सक्नुहुन्छ 20年以上です。20年以上働きたいです。20 वर्षभन्दा बढी काम गर्न मन छ भन्ने यस्तो एन्सर भन्नु खोजेको। यो चाहिँ नागानेन भनेर पनि भन्दा हुन्छ, नागानेन भनेर धेरै वर्ष हो, तर नागानेन भनेर कति वर्ष भन्ने जस्तो हुन्छ। त्यही भएर निजुनेन यसरी भनिदिनु भयो भने चाहिँ ए 20 वर्ष काम गर्ने छ, छिट्टै त छोड्ने रहन्छ भन्ने जस्तो इमेज हुन्छ। उनीहरूले किन यो सोधेर भन्दाखेरि छिटै अब फर्किने विचार छ कि उसको 1-2 वर्ष काम गरेर फर्किने विचार छ कि, त्यो हो भने त उसले राख्दैन हैन। मिनिमम लङ टाइम काम गरिदियोस् भन्ने चाहिँ उनीहरूको चाहना हुन्छ कम्पनीहरूको हैन। एउटा इम्प्लोइ चाहिँ लङ टाइम काम गरिदियोस् हैन, एकदम एक्सपिरियन्स बटुलोस्, हाम्रो कम्पनीलाई पनि राम्रो होस्, उसलाई पनि राम्रो होस् भन्ने चाहिँ उनीहरूको सोच हुन्छ। यदि तपाईँले 2-4 वर्षमा फर्किने त्यस्तो भनिदिनु भयो भने चाहिँ, अझ 1-2 वर्षपछि फर्किने भनिदिनु भयो भने चाहिँ उनीहरूले राख्दैनन् सिधै। त्यही भएर सिधै भनिदिनु 20年以上働きたいです हैन, जुत्तो नागानेन हातराकिताई देश हैन, त्यसरी भन्न सक्नुहुन्छ है त। त्यस्तै अर्को जाउँ, नानीका इताई कोतोका अथवा इताई कोतो अथवा गोसिचुमन आरिमासका भनेर सोध्न सक्छ। इताई कोतो अथवा गोसिचुमन जे भनेर सोध्न सक्छ हैन। इताई कोतो भनेको भन्न मन लागेको कुरा अथवा गोसिचुमन भनेको प्रश्न हैन, प्रश्न छ अथवा सोध्न मन लागेको कुरा छ भन्ने यस्तो मिनिङ जान्छ। सो तपाईँले के के कुरा चाहिँ सोध्न सक्नुहुन्छ त उसलाई, के अब पैसा कति छ, बोनस कति छ भनेर सोध्नु चाहिँ अलि राम्रो होइन सुरुको इन्टरभ्यूमा हैन। पछि पछि अब त्यो आएपछि सोद्धा हुन्छ, सेकेन्ड इन्टरभ्यू त्यस्तो छ भने हैन, अथवा तपाईँलाई पहिल्यै थाहा पनि हुनसक्छ एजेन्ट मार्फत हैन, त्यही भएर सोध्नु हुँदैन। अथवा भिजा आउँछ कि आउँदैन त्यस्तो कुराहरू चाहिँ माइनसको पोइन्ट चाहिँ कुरा नगर्नु होला है। भिजा आउँछ आउँदैन, भिजा कति वर्ष आएको छ हैन, त्यस्तो कुराहरू चाहिँ नसोध्नु होला है। सोध्न सक्ने भनेको चाहिँ उदाहरणको लागि यो कुराहरू, जस्तो कि ओन्स्यानी गाइकोकजिन नो स्टाफ मो इमासका, तपाईँको कम्पनीमा विदेशी स्टाफ पनि हुनुहुन्छ। त्यस्तै अर्को ओन्स्यानी केन्स्यु किखानका आरिमासका, तपाईँको कम्पनीमा ट्रेनिङ पिरियड छ भन्ने यस्तो पनि। सो यसरी एन्सर उ गर्न सक्नुहुन्छ है। क्वेसन सकेसम्म यस्तै क्वेसन सोध्नु होला, एउटा एउटा क्वेसन सोद्धा राम्रो हुन्छ। अथवा केही सोध्नै उ भएन भने तोकुनी नाइदेश भन्न सक्नुहुन्छ है, तोकुनी नाइदेश भनेर चाहिँ भन्न सक्नुहुन्छ। सो सकेसम्म चाहिँ यस्तो क्वेसनहरू चाहिँ कुनै कुनै सोध्न सक्नुहुन्छ, जुन सोधे हुन्छ यो मध्ये जुन सोधे पनि भइहाल्यो, जुन पनि ओके हो जुनसुकै जबको लागि है, यति चाहिँ गर्न सक्नुहुन्छ। ठिक छ। आज नर्मली इन्टरभ्यू सर यति नै गयो। यदि अरू केही बाँकी केही कुराहरू सोध्नु मन लागेको कुराहरू छ भने चाहिँ मलाई फेरि कमेन्ट मार्फत भन्नुहोला, यस्तै यस्तै भिडियो ल्याउने हुन्छु। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, thank you for watching.